चैत 15 को अराजकता अनि हिंसाबाट भएको जनधनको क्षतिको जिम्मेवारीलाई लिएर अहिले पनि आरोप प्रत्यारोप जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्रलाई जिम्मेवार ठहराउँदै कारवाहीको धम्की दिइरहँदा सरकारमाथि पनि प्रश्न उठेको छ। राजनैतिक स्वार्थका लागि राजसंस्थावादीको प्रदर्शनमा अनावश्यक बल प्रयोग भएको भन्दै निष्पक्ष छानबिनको माग उठिरहेको छ। नेपालभित्रबाट निष्पक्ष छानबिन नभए घटनालाई अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी सरकारलाई दिइएको छ। सरकारमाथि प्रश्नै प्रश्न। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा चैत 15 को तिनकुने अराजकता सिर्जित धनजनको क्षतिको लागि विस्थापित राजा ज्ञानेन्द्रलाई जिम्मेवार ठहराएका थिए।
प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ पूर्व राजा ज्ञानेन्द्र शाहले संविधान सभाको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ। त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको कानुनी र संवैधानिक अधिकार प्रयोग गरी व्यापार व्यवसाय सञ्चालन गर्ने, पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले सुरक्षाको प्रबन्ध गर्ने र उहाँलाई नागार्जुन दरबार प्रयोग गर्न र उहाँको मातालाई प्रयोग गरिरहेको नारायणहिटी दरबार परिसरको भवन प्रयोग गर्न दिने सहमति भएको हो। हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो। आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन।
तर वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले भने सरकारमाथि प्रश्न उठाएका छन्।
सरकार अब निष्पक्ष छैन, सरकार बायस्ड भइसक्यो, सरकारले पक्ष लिइसक्यो। त्यसैले सरकार र सरकारी संयन्त्रबाट अब यसको अनुसन्धान हुन सक्दैन। त्यसैले अब तिनवटा मात्रै विकल्प छन्। एउटा विकल्प राष्ट्रिय मानवाधिकारका अध्यक्ष स्वयं आफ्नै नेतृत्वमा उनले छानबिन गर्ने। दोस्रो, नागरिकहरूले, राजावादी पनि होइन गणतन्त्रवादी पनि होइन, स्वतन्त्र नागरिकहरूले, स्वतन्त्र भने स्वतन्त्र पार्टी पनि होइन, यहाँ त स्वतन्त्र शब्द नै बर्बाद भइसक्यो, निष्पक्ष नागरिकहरूले नागरिक आयोग बनाएर छानबिन गर्ने दोस्रो। तेस्रो, यो दुइटै हुन सकेन भने हामी जस्ता बुद्धिजीवीहरू एक ठाउँमा आएर गहिरो अध्ययन र अनुसन्धान गरेर यो विषयलाई संयुक्त राष्ट्रसङ्घको ह्युमन राइट काउन्सिलमा पुर्याउने, किनकि यो घटनामा को सत्य बाहिर आउन जरुरी छ। सरकारले सत्य दबाउन मिल्दैन।
सरकारले रविन्द्र मिश्र र धवल शमशेर राणालाई थुनेर गलत गरेको उनको विश्लेषण छ।
कसैलाई राज संस्था मन पर्ला, राज संस्थाको आस्था राख्न पाउँछ, कसैलाई अर्को कुनै कुरा होला। त्यसैले आस्था राखेको भरमा, त्यो आफूलाई भएको आस्थालाई प्रचार प्रसार गरेको भरमा, त्यसको लागि समर्थन जुटाएको भरमा, त्यसको लागि डेमोन्स्ट्रेसन गरेका भरमा कसैमाथि पनि मुद्दा चलाउनु चाहिँ त्यो निरङ्कुशता हो, त्यो राज्य डराएको हो, राज्यको पराजित मानसिकता हो र गणतन्त्र अब ढल्दैछ भन्ने पराजित मानसिकताबाट लिएको एक्सन हो। रविन्द्र मिश्रजी, धवल शमशेरजी लगायत पशुपति खड्काजी लगायतका व्यक्तिहरूलाई राष्ट्रद्रोह, राजद्रोह, राज्य विरुद्धको कसुरको मुद्दा लाउनु भनेको अहिलेको लोकतन्त्रलाई डिनाइ गर्नु, यो संविधानलाई डिनाइ गर्नु।
अहिले पनि राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा प्रहरी हिरासतमा छन्। छानबिनको माग। राजसंस्थावादीले सरकारमाथि विश्वास नरहेको भन्दै निष्पक्ष छानबिनको माग गरिरहेका छन्। उनीहरूले सरकारमाथि विश्वास नरहेको भन्दै अब नागरिक स्तरबाट वा मानवाधिकार आयोगले छानबिन गर्नुपर्ने तर्क गरिरहेका छन्।
त्यो अन्तर्राष्ट्रियकरण गर्दै गर्दाखेरि कसरी सत्य बाहिर आउँछ, त्यो प्रोसेस के हुन्छ, प्रक्रिया के हुन्छ, कसरी?
किनकि अब मुलुकभित्रबाट यसको इन्भेस्टिगेसन हुन नसकिसके पछाडि इन्टरनेसनल बडिजहरूको संलग्नतामा यसलाई इन्क्वायरी गर्ने, त्यसले इन्क्वायरी गर्ने कि एक किसिमको छानबिन हो, इन्क्वायरीको प्रोसेसमा जाने र उनीहरूबाट छानबिन गराउने र सत्य बाहिर आएपछि यदि साँच्चै नै सरकारले आन्दोलनलाई विभाजित गर्न, आन्दोलनलाई डिफेम गर्न, आन्दोलनलाई समाप्त पार्नका लागि अश्रु ग्यास चलाएको, गोली चलाएको, मान्छे मारेको, आगजनी गरेको, गुन्डाहरू पठाएर लुटपाट गरेको भोलि देखियो भने यो सरकार त एक दिन पनि टिक्दैन र टिक्न पनि हुँदैन। यो सरकारको आयु त्यहीँ समाप्त हुन्छ। त्यसैले यो आन्दोलनकारीले त्यो गरे, आन्दोलनकारीलाई कठघरामा ल्याउनुपर्छ, आन्दोलनकारीलाई पनि जिम्मेवार बनाउनुपर्छ। त्यसरी आन्दोलन गर्न पनि पाइँदैन। सरकारले षड्यन्त्र गर्ने, यो सरकार सत्तामा बस्नेहरूको एक दिन पनि सत्तामा बस्ने नैतिक अधिकार समाप्त हुन्छ। त्यसैले यो छानबिन चाहिँ आजको मुलुकको सिङ्गल एजेन्डा बन्नुपर्छ। अबको आन्दोलनको सिङ्गल एजेन्डा भनेको निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गर, सत्य पराजित नगर भन्ने सिङ्गल एजेन्डामा अबको आन्दोलन गयो भने यो मुलुक क्रस रोडबाट बाहिर आउँछ।
सरकार त्यतातर्फ अगाडि बढ्न
सरकार त बढ्दै बढ्दैन, किनकि उसैले गरिरहेछ यो।
फेरि कसरी त्यो सम्भव हुन्छ त?
त्यो त निष्पक्ष रूपमा गर्नु पर्यो। नागरिकहरूले त्यसको लागि आवाज उठाउनु पर्यो। मैले अघि भने तिनवटा माध्यम, एउटा राष्ट्रिय मानवाधिकार आयोग। अब हामी केही दिनमा राष्ट्रिय मानवाधिकार आयोगले आफै गर्यो ठिकै छ, गरेन भने हामी एउटा पिटिसन पनि दिँदैछौँ। नागरिक आयोगको लागि मैले आह्वान गरेको छु। मैले एक्लै गरेर हुँदैन, स्वतन्त्र निष्पक्ष बुद्धिजीवी आएर नागरिक आयोग गठन भयो, त्यसले पनि काम गर्न सक्छ। त्यो भएन हामी जस्ता मानिसहरूले एउटा एक्सर्साइज गरेर यसलाई इन्टरनेसनलाइज गर्नुपर्छ, किनकि यो कुराको सत्य तथ्य त बाहिर आउनै पर्छ। यो मुलुकको लागि, यो मुलुकसँग, मुलुकको इतिहाससँग र मुलुकको गौरवसँग जोडिएको विषय हो। किनकि यो राजावादीको कुरा होइन कि यो भोलि कोही पनि मानिस सरकार आफ्नो फ्रिडम नै एक्सर्साइज गर्न नपाउने, आफ्नो अभिव्यक्तिको स्वतन्त्रता नै समाप्त पार्ने भयो, मान्छेले भेला हुनै नपाउने भयो।
मानवतासँग जोडिएको कुरा।
यो त डेमोक्रेसी यानि कि मुलुक त निरङ्कुश तन्त्रमा, टिरेनीमा, पञ्चायतमा गइसक्यो।
यसअघि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि निष्पक्ष छानबिनको माग गरेका थिए। उनले संसदमै ओली नेतृत्वको सरकारमाथि प्रश्न उठाउँदै छानबिनको माग गरेका थिए।
त्यो नियन्त्रण गर्ने जिम्मा सरकारको होइन। तपाईँ काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो। तपाईँहरू तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो। त्यस कारणले हेर्नुहोस्, त्यस कारणले मैले भन्छु कि त्यो सबिन महर्जनलाई हिँडिराखेको बेला गोली किन हानियो?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
छतमाथि बसेर मञ्चमा किन म्याद सकिएको अश्रु ग्यास वर्षाइयो? किन माथिबाट गोली हानियो? त्यसको जवाफ चाहिन्छ। र म यहाँ, मसँग समय छैन, म अनुशासनपूर्वक आफ्नो समयमा आफ्नो कुरा टुङ्ग्याउँछु। म त्यस विषयमा सरकारको र सबै विश्व समुदायको मानव अधिकार जगतको म ध्यान आकर्षण गर्न चाहन्छु कि न्यायिक छानबिन आयोग गठन होस् र दोषीहरूलाई कारवाही होस्।
राजसंस्थावादीले न्यायिक जाँचबुझको माग गरे पनि सरकार भने छानबिनका लागि तयार देखिँदैन। तर राजसंस्थावादीले यस मुद्दालाई थप सशक्त रूपमा उठाउने प्रयास गरिरहेका छन्।